चन्द्रागिरी हाइकिङ जाँदै गरेको म चाहिँ।
मलाई चन्द्रागिरी जान एकदमै मन थियो, त्यही भएर म चन्द्रागिरी जानको लागि चाहिँ गाडी चढेर थानकोटको चेकपोस्टसम्म गएँ। त्यसपछि हिँड्दै हिँड्दै यो देखिएको गेट नजिक पुगेँ। त्यसपछि त्यहाँ आन्टीलाई सोधेँ हाइक जाने बाटो कता हो भनेर। अनि आन्टीले हाइक जाने बाटो यता, केबुल कार चढेर जाने बाटो यता भनेर देखाइदिइसकेपछि म हाइकिङको बाटो लागेँ। चन्द्रागिरी केबल कार चढेर जाने ठाउँनिर चाहिँ यस्तो फुलहरू पनि फुलिरहेको थियो। अनि चन्द्रागिरी जानको लागि चाहिँ यो जङ्गलको फेद भएर उकालो ठाडो उकालो चढ्नु पर्दो रहेछ। बाटोमा अरू मान्छेहरू पनि हिँडिरहेको भेटिनु भएको थियो। उहाँहरू चाहिँ दाउरा काट्न जानुभएको रहेछ। अनि उहाँहरूले दाउरा काटेर ल्याउँदाखेरि चाहिँ जङ्गलबाट घिसार्दै घिसार्दै ल्याउनु हुँदो रहेछ। अनि दाउरा घिसारेकोले गर्दा यो यस्तो बाटो चाहिँ पुरै खोल्सा जस्तो बनेको रहेछ दाउरा घिसारेकोले गर्दाखेरि। अनि हिँड्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ यो बाटो चाहिँ। तर पनि जङ्गलको बाटो हिँड्न चाहिँ मजा नै हुन्छ। अनि निकै माथि पुगेपछि चाहिँ सिँढीहरू पनि भेटिन्छ। सिँढी चाहिँ यो दाउरा घिसारेकोले गर्दाखेरि पुरै भत्केको रहेछ। यो भत्केको बाटो चाहिँ माथिल्लो डाँडासम्म चाहिँ भेटिन्छ। त्यसपछि चाहिँ त्यहाँदेखि माथि चाहिँ दाउरा लिन जानुहुन्न रहेछ। त्यहाँदेखि माथि चाहिँ राम्रै छ।
बाटो यस्तो छ।
जङ्गलमा चाहिँ दाउरा काट्ने, घाँस काट्ने मान्छेहरू भेटिँदो रहेछ। एकजना भाइ चाहिँ दाउरा काटेर भारी लाएर मोबाइल चलाउँदै बसिराख्नु भएको थियो। अनि यस्तो खालको फुलहरू पनि फुलिरहेको देख्न सकिन्छ। अनि निगालोको सानो सानो पोथ्राहरू भेटिन्छ। निगालो घारीमा चाहिँ लुकामारी खेल्दै खेल्दै उकालो लाग्नुपर्छ। मलाई चाहिँ जङ्गलमा हिँड्न एकदमै रमाइलो लाग्छ, त्यही भएर म यो जङ्गलमा फोटो खिच्दै भिडियो खिच्दै खिच्दै उकालो हिँडिरहेँ। यो चाहिँ माथिल्लो डाँडामा पुगेपछि आउने सिँढीहरू हो। त्यसपछि चाहिँ सिँढी सामान्य खालको सिँढी भेटिन्छ बाटोमा। त्यति ठुलो फराकिलो त बाटो छैन, त्यही पनि हिँड्नको लागि यसलाई सहज, यतिको बाटोलाई सहज भन्नुपर्छ। यो चाहिँ निगालो, सानो सानो निगालोको बुट्यानहरू बाटोमा थुप्रै भेटिन्छ। अनि कतै चाहिँ ठाडो उकालो देखिन्छ, माथि केबुल कार हिँडिरहेको हुन्छ, हामी तलबाट हिँड्नुपर्छ। खासमा चाहिँ गुराँस हेर्न भनेर गएको थिएँ। गुराँस चाहिँ थोरै थोरै अलिअलि मात्रै, तर त्यस्तो राम्रो गुराँसको थुङ्गा चाहिँ थिएन यहाँनिर।
चाहिँ चन्द्रागिरीमा चाहिँ लिम्चेङबुङ पनि टन्नै पाउँदो रहेछ।
माथि केबल कार हिँडिरहेको छ। म चाहिँ तल केबल कारको भिडियो खिच्दै खिच्दै उकालो लागिरहेको छु। यो चाहिँ माथिल्लो डाँडा पुग्ने बेलाको बाटो हो। त्यसपछि थोरै रोड आउँछ, अनि रोड आएपछि फेरि रोड अलिकति हिँडेर तेर्सो लागेपछि अनि रोडै रोड नगएर फेरि अर्को ढुङ्गाहरू बिछ्याएको बाटो चाहिँ हिँड्नुपर्छ। यो ढुङ्गाहरूको बाटो बिछ्याएको बाटो चाहिँ पार गरेपछि अनि चन्द्रागिरी डाँडा आइपुग्छ। यो चाहिँ भालेश्वर मन्दिरतिर जाने बाटो, केबल कार बाटो निस्किसकेपछि पनि यही बाटो जान्छ। यो तल देखिएको चाहिँ रिसोर्ट अरे, चन्द्रागिरी रिसोर्ट, एकदम महँगो रिसोर्ट। अनि यहाँ जिप लाइनहरू पनि छ।
यहाँ चाहिँ चाबी चढाउँदो गर्दो रहेछ। मनोकाङ्क्षा पुरा हुन्छ अरे चाबी चढायो भने।
चाबी झुन्ड्याएको ठाउँमा चाहिँ नअटेर यो थुप्रो ठाउँमा रहेछ, त्यो यो भरिएपछि फेरि अर्को बनाइदिँदो रहेछ, अनि त्यहाँ फेरि मान्छेले झुन्ड्याउँदो रहेछ यहाँनिर चाहिँ। यो चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ, ठुलो मान्छेहरू पनि यतै रमाइलो गरेर बसिराख्नु भएको थियो। विशेष बच्चाहरू चाहिँ यहाँनिर खेलिराखेको देख्न सकिन्छ।
भालेश्वर मन्दिर यो चाहिँ जिप लाइनमा बच्चाहरू खेलिरहेको। यहाँ चाहिँ यो चाहिँ भालेश्वर मन्दिर, यहाँ भक्तजनहरू मन्दिर घुमिराख्नु भएको छ। मन्दिर परिसरमा चाहिँ फुलहरू रोपेको छ। नेपालको इतिहास पढ्दाखेरि पृथ्वीनारायण शाहलाई हामीले राष्ट्र निर्माता भनेर पढ्नुपर्छ र पृथ्वीनारायण शाहले चाहिँ यही चन्द्रागिरी डाँडामा आएर तलतिर हेर्दाखेरि काठमाडौँ खाल्डोमा चाहिँ राम्रो जमिन देखेपछि काठमाडौँ खाल्डोलाई आक्रमण गरेर उहाँले राज्य विस्तार गर्नुभएको इतिहास पाइन्छ र पृथ्वीनारायण शाहको शालिग पनि यहाँ राखिएको छ। 2500 बढी हाइट भएकोले गर्दाखेरि यहाँ जाडो मौसम, विशेष गरी पुस माघमा चाहिँ हिउँ पर्छ यो डाँडामा। टिकटक बनाउने, भिडियो खिच्ने, फोटो खिच्नेको पनि भिड नै हुँदो रहेछ। अलिक पर गौतम बुद्धको पनि सानो स्ट्याचु छ। बच्चाहरूको लागि खेल्ने ठाउँ छ। यहाँ चाहिँ विशेष गरेर लेकाली बिरुवाहरूको सङ्कलन रहेछ। गुराँस अनि यो सल्लाहहरू, लेकमा पाइने सल्लाहहरूलाई चाहिँ बोरामा हालेर राखेको रहेछ, सायद यो बेच्नलाई होला। यो चाहिँ ठुलो मान्छे सानो मान्छे सबैको लागि खेल्ने ठाउँ रहेछ। तपाईलाई कस्तो लाग्यो मैले देखाएको चन्द्रागिरी? तपाईलाई पनि जान मन लाग्यो भने जाँदा हुन्छ। तपाईँ एक्लै पनि जान सक्नुहुन्छ हाइक गरेर, अनि केबुल कार चढेर त झन् एकदमै सजिलो छ। हाइक जाने हो भने पनि एकदमै सजिलो छ, एक्लै जाँदा पनि त्यस्तो डर हुँदैन, किनकि त्यहाँनिर चाहिँ जङ्गली जनावरहरू त्यति धेरै पाइँदैन, हिंसक खालको, त्यही भएर सुरक्षित नै हुन्छ। तपाईँ एक्लै पनि जान सक्नुहुन्छ। चन्द्रागिरी हाइक चाहिँ केबल कारबाट जानुभयो भने त झन् 10 मिनटमै पुग्छ। हिँडेर जाने हो भने चाहिँ कम्तीमा पनि 2 घन्टा बढी लाग्छ, 3 घन्टाको जति लाग्छ। तपाईँ एक्लै पनि हिँडेर जान सक्नुहुन्छ। यो चाहिँ फर्किँदाको ओह्रालो, सिँढीहरू। तपाईँलाई जाँदाभन्दा फर्किँदा चाहिँ सहज हुन्छ, किनकि ओह्रालो बाटो सजिलो हुन्छ, उकालोमा चाहिँ सास अलिक बढ्छ र अलिक ढिलो हुन्छ।